नमस्कार, हाम्रो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। सर्वप्रथम 37औं मगर एकता दिवसको सम्पूर्णमा शुभकामना छ। आज हामी लेखक दुर्गाढेंगा मगरले लेख्नु भएको मगर हुनको सुखदुःख भन्ने शीर्षकको लेख लिएर उपस्थित भएका छौँ। नाइसमाचार.com प्रकाशित यो लेख मगरले 37औं मगर एकता दिवसको उपलक्ष्यमा लेख्नु भएको हो। प्रस्तुत छ लेख मगर हुनुको सुखदुःख। सर्वप्रथम 37औं मगर दिवसको शुभकामना। एक जमाना थियो, नाम लेखेरै पछाडि आइडु धस्काइयो। आई माने म, डु माने गर अनि आइडु माने मगर। मलाई थाहा छैन यो अर्थ दिने पहिलो मास्टर साहब को थिए। मलाई यो पनि थाहा छैन यसलाई अनुकरण गर्ने पहिलो मगर को थिए। आफू अंग्रेजीको मास्टर नहुँदासम्म यस्तो पनि प्रश्न हुन्छ भन्ने थाहै भएन। अहिले प्रश्न त थाहा भयो, उत्तर थाहा भएन। कक्षा 10 सम्म जातभातको पनि ख्यालै भएन, को मगर को बाहुन के मतलब। मलाई थाहा छैन पहिलो मास्टर साहब को थिए जसले नेपाली जाति भनेर सिकाए। मलाई थाहा छैन सर्वप्रथम देशको नाम नेपाल पनि कुनै जातको नाम हो भनेर कसले स्वीकारे। तर भनिरहियो बडा गर्वका साथ, हामी नेपाली, हाम्रो नेपाल, एउटै भाषा एउटै भेष। त्यसो भए नेपाल भन्ने जातको भाषा कुन हो? नेपाली भन्ने जातिको पहिरन कुन हो? खस भाषा नै नेपाल भन्ने जातको भाषा हो भने बाहुन को हो, छेत्री को हो? बाहुन छेत्रीलाई किन नेपाल नभनेको? प्रश्न थाहा भयो, उत्तर थाहा भएन। औँसी पूर्णिमा मासु काट्दै खाँदै हिँडियो अनि भनिरहियो म हिन्दू हो। चण्डी पूर्णिमा पनि घाटु नाचेर मनाइयो अनि फेरि पनि म हिन्दू भनेर भन्दै र लेख्दै हिँडियो। हाम्रै आमालाई दशैंमा कुन भगवानको पूजा गरिन्छ थाहा छैन, तर हिन्दू हो भनिरहिन्। तिहारमा ओखर फोरिरहिन् मेरी दिदीले, तर किन फोरिन् आफूलाई थाहा भएन। अहिले आएर मलाई प्रश्न थाहा भयो, उत्तर थाहा भएन। तर मेरो लेखको मियो भने अलि फरक छ, मगर हुनुको सुखदुःख। तर यसो भन्दैमा हाम्रा सुखदुःख माथिका प्रश्नहरूसँग जेलिएका छैनन् होला र? सुख 1। हाम्री दिदी एक्लै फुक्का फारो भएर बजार जान पाइन्, कसैले रोकेन उनलाई, न त कसैले शङ्का गरे उनलाई। आनन्दले स्वतन्त्रताको प्रयोग गरिन् उनले। आफै केटा रोजिन्, आफै बिहे गरेर गइन्। तर सोधेन कसैले किन त्यो केटा रोजिस्, किन त्यो केटासँग हिँडिस्। सोधिहाले पनि उनले भन्ने थिइन्, मन पर्यो, बस सकियो कुरो। बहिनीलाई कसैले माग्न आयो, सायद लाहुरेले, के गर्छस् भनेर सोधे बाले। म बिहे गर्दिन भनेर भनिन् बहिनीले। कसैले करकाप गरेन, कुरै सकियो। 2। घरमा चुरेटाले चुरोट बेच्न ल्यायो। बा घरमा थिएनन्। आमालाई चुरा लाउन मन लायो। सिरानी मुनिबाट 50 को नोट निकालिन्, चुरा लाइन्। सोध्नु परेन कसैलाई। घरमा खसी खरिदा आयो, खोरबाट निकालिन् र बेचिन् 2000मा। कसैलाई सोध्नु परेन, कसैको गाली खानु परेन। कति आनन्द। बिहान उठिन् आमा, ढिकी जात्रा त गर्नु नै थियो, तर सबेरै सबेरै बाको खुट्टाको जल खानु परेन। बा घरमा आउन ढिलो भयो, तर भात खानु कुर्नै परेन। सबैले खाए र राखिदिए, भान्सा जुठो भएन, सबैले हाई सन्चो। 4। गाउँमा सालैजो मचिरह्यो। गाउँलेहरू जाडको मातमा नाचिरहे। बाले गीत गाए, छोरा नाचे। आमाले गीत गाइन्, बा अर्कैकी आमासँग नाचिन्। के भयो? केही पनि भएन, कसैले शङ्का गर्नै परेन। गत कार्तिकमा म गोर्खामा थिएँ। काठमाडौँबाट फर्किँदा रात पर्यो। आखिर म बुढी गण्डकीको तिरैतिर बाँसतिर उक्लिँदै थिएँ। हराए बाटोमै। पुग्नुपर्ने गाउँको नाम समेत राम्रै थाहा थिएन। 1 घण्टामा पुग्नुपर्ने, 2 घण्टा बाइक दतार्दा समेत पुगिएन। बाटो झन्झन साँगुरिँदै गयो। बाटो छेउमा बाइक रोकेर एउटा घरमा पुगे। सोधे, बतासे जाने बाटो कता होला? उनीहरू छक्क परे, अक्क न वक्क परे। एकछिनपछि मेरो प्रश्नको उत्तर दिएनन्। भने, आउ नानी, यतै बस, भोलि गए हुन्छ। म बोल्ने ठाउँै भएन। 6। म धादिङमा थिएँ, जोगीमाराको शिरतिर। 4 जना थियौँ। भात खाना पकाउँदा उनीहरूले खसाखुसुक गरे, दिने कि नदिने, हिके हालेर माफिन्के भनेर सोधिहाले। अनि मुसुक्क हाँसे, मिठो भात पाकी त हाल्यो। 7। मगर केटो हो, इमान्दार छ, बेइमान गर्दैन र यस्तै यस्तै अनेकन छन् हामीले गर्व गर्नुपर्ने कुराहरू। यो छोटो लेखमा लेखेर साध्यै छैन। दुःख। 1। मगरको बुद्धि पछि आउँछ भनेर भन्दै त हाल्यो। आफै भित्र मुरमुरिनु बाहेक केही गर्न सकिएन। मन त लागेको हो नि के के गर्न। 2। मामालाई स्कुलमा न्यु खोजे। मामा एक शब्द बोलेनन्, तर नाकको दाढी भाँचिदिए। भोलिपल्ट उनी स्कुलबाट सदाका लागि बिदा भए। किन पिटेको? गाउँलेले सोधे। मै कर खसकुराङ एनके माउ हर्च द। मैले त खसकुरामा झगडा गर्न नजानेको पनि।
3, मगर भनेको लेडेजा हुन्छ, सुनिरहियो बारम्बार र पत्याइरहियो। 4, कता हिँडेको भनेर जिस्काइरहे, यतै हिँडेको भनेर जिस्किरहियो। 5, वेद कतिवटा छ? लोकसेवामा सोधियो। 10 चोटि घोक्नुपर्छ यार। अरे उसका छोराछोरीले त जन्मिँदै जानिसकेका हुन्छ। अन्ततोगत्वा शब्दको अर्थ के हो? मलाई के थाहा के हो? के उनीहरूलाई चमचम भनेको शब्दको अर्थ थाहा छ? चमचम भनेको चम्किनु हो र? 6, केटो मगर हो, आँटिलो छ, फुर्कियो र मरिरहियो। 7, मगरलाई एक दुई बोतल रक्सी किनिदिए भइहाल्यो, उनीहरूले किनिरहे, हामीले खाइरह्यौँ। 8, एउटा बाहुनले किताब लेखे लेखक भइहाले, मगरले लेखे चाहिँ मगर लेखक, दोस्रो दर्जामै बसिरह्यौँ। धेरै कुरा गरिन, गर्न पनि आउँदैन। यस्तै यस्तै छ हामी मगरहरूका सुख दुःख। उपेन्द्र सुब्बाले भने जस्तो हामीले पड्काउनु पर्ने त बम नै हो, कायर भइयो र कविता लेखियो।